नमस्कार अनि हार्दिक स्वागत छ सदाजी। फेरि पनि आज हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु होला, ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरे अनुसार भने हामी सबैलाई थाहा भइसकेको छ। अब भने यता हाम्रो भुन्टी र भूपेन्द्रको मिलन के साँच्चै नै पहिला जस्तै होला त, जसमा चाहिँ अब भने यता हाम्रो जब चाहिँ भुन्टी आफ्नो श्रीमानलाई तिर्खा लाग्यो होला भनेर उनी चाहिँ पानी किन्नको लागि भनेर चाहिँ पसल गएको हुन्छन्। तर जब उनी पसलबाट फर्केर आउँदाखेरि चाहिँ हाम्रो भूपेन्द्रको पूर्व प्रेमिका फेरि उनलाई नै अँगालोमा बाँधिन आएकी हुन्छन्। ओहो भनेर जब यो प्रत्यक्ष दृश्य चाहिँ हाम्रो भुन्टीले देख्छन् तब उनको मनमा के बितिरहेको होला त्यो हामी सोच्न पनि सक्दैनौँ साथीहरू। जसमा चाहिँ उनले भनेकी थिइन् कि ओहो मेरो बाआमाले त मलाई त जल खुट्टाको जल खाएर पो दिएको छोरी हुँ त म त, ओहो मेरो श्रीमान कुजे भए पनि लङ्गडै भए पनि मेरो श्रीमानले मलाई यसरी नै सधैँभरि माया गरे त मलाई यही मायाले पुगिहाल्छ नि भनेर साथीहरू अब भने उनले भनेकी छिन्। जसमा चाहिँ साथीहरू अब भने यताको अवस्था हेर्नुहोस् त, जसमा चाहिँ ती प्रेमिकाले चाहिँ हाम्रो भूपेन्द्रलाई चाहिँ छोडेकै छैन, जसमा चाहिँ उनले आफ्नो अँगालोमा बाँधेकी छिन्। जसमा चाहिँ भूपेन्द्रले चाहिँ यता मुन्टो बटारिरहेका छन्, तर सबै कुराको तितो सत्य चाहिँ हाम्रो भूपेन्द्र नै रहेका छन्। जसमा चाहिँ उनकै कारणले आज हाम्रो भुन्टी र भूपेन्द्रको सम्बन्धमा यति विधिसम्म खल्लोपन भएको छ कि त्यो हामी सोच्न पनि सक्दैनौँ साथीहरू। अब भने हेर्नुहोस् न यहाँ के भएको छ, जसमा चाहिँ जेठाजु बुहारीको काण्डै काण्ड सुरु हुने भयो है भनेर यता भने सुप्रिया दिदीले अब भने हाम्रो यता जेठाजु दाईलाई चाहिँ उनले अनेकौँ किसिमको चाहिँ लालचना चाहिँ लगाएकी थिइन् साथीहरू। जब चाहिँ यता ती भूपाल दाईले चाहिँ भूपेन्द्रको ठुलो दाइले चाहिँ अब भने उनले आफ्नो ससुरालीबाट आफ्नो सासुआमा र ससुरा बुवालाई चाहिँ यता सहरतर्फ चाहिँ निम्ताएका थिए। जसमा चाहिँ यता हाम्रो भूपालको बुढीले जब चाहिँ उनले चाहिँ ओहो आफ्नो साथीहरूसँग चाहिँ बुहारीसँग चाहिँ यसको सम्बन्ध चाहिँ नजायज सम्बन्ध छ है भनेर चाहिँ जब उनले यो कुरा चाहिँ फोनबाट चाहिँ प्रसारण गरेको हुन्छन्, सोही कुरा चाहिँ उनको बुबाको कानमा पुग्छ र यो कुरा सुन्ने बित्तिकै बुबाले रिस थाम्न नसकेर उहाँले आफ्नो छोरीलाई हान्नुहुन्छ। केही समय चाहिँ बाबुआमा सहरबाट आउनुहुन्छ। यता भीम भूपेन्द्रको दाइले ठुलो दाइले पनि अब भने यता हेर्नुभएको छ के भएको छ कसो भएको छ भनेर र सबै कुराको चाहिँ प्रत्यक्ष रूपमा अब भने जब चाहिँ यता उनको आमाले पनि भन्नुभएको हुन्छ कि छोरी तिमीलाई थाहा छँदैछ तिम्रो बाबालाई चाहिँ घरको कुरा चाहिँ बाहिर लगेको चाहिँ मन पर्दैन, यसै कारणले यस्तो भएको हो छोरी भनेर चाहिँ भन्नुभएको हुन्छ साथीहरू। अब भने सबै वास्तविकता कुराहरू चाहिँ उनीहरूले चाहिँ भनिदिएका छन्। एकले अर्कालाई मन नपर्ने व्यवहारहरू र घर परिवारको विसङ्गति र विकृतिको कारणले कस्तोसम्म माहौल सिर्जना भएको छ भन्ने कुरा चाहिँ यता जेठाजु दाइले पनि भन्नुभएको छ साथीहरू। जसमा चाहिँ मैले मेरो बुहारी समान मेरो बहिनी समानको बुहारीलाई जब चाहिँ मैले उसलाई चाहिँ आफ्नो श्रीमानको लागि केही फलफुल लिएर आउँछन्, केही तरकारीहरू लिएर आउँछन् भनेर चाहिँ उनलाई पैसा दिएको थिएँ। भाइ पनि यस्तो अवस्थामा बेडमा थलिएर बसेको अवस्था छ र उनले धेरै पहिलेदेखि नै पुरानो कपडाहरू चाहिँ लगाइरहेकी थिइन्। केही नयाँ दौरा सुरुवालहरू चाहिँ फेर भनेर चाहिँ मैले मेरो बुहारीलाई चाहिँ दिएकी थिएँ। तर त्यही कुरामा चाहिँ न्यु पारेर चाहिँ तपाईँको छोरीले यतिसम्म शङ्का गरेकी छिन् कि त्यो म सम्झिन पनि सक्दिनँ। यदि यस्तै सम्बन्ध हुने हो भने मैले त उसलाई डिभोर्सै दिन्छु भनेर साथीहरू अब भने त्यो कुरासम्म चाहिँ पुगेको छ। जसमा चाहिँ अब भने यता ती जेठान दिदीले पनि उनले भन्नसम्म भनेकी छिन्, यसले मलाई भन्दा पनि बढी धेरै माया प्रेम त यसले आफ्नो बुहारीलाई गरेको छ, पहिला त यस्तो मान्छे त थिएन तर यस्तो मान्छे अहिले यो भएको छ भनेर चाहिँ उनले आफ्नो श्रीमानको बारेमा पनि उनले प्रतिवाद चाहिँ गरेकी छिन् र आलोचनाहरू चाहिँ गरिरहेकी छिन् साथीहरू। जसमा चाहिँ अब भने बुबाले सबै कुराहरूको चाहिँ सोल्युसनहरू चाहिँ निकाल्नु भएको छ। तपाईँहरू राम्रो हुनुहुन्छ, पहिला ज्वाइँ साहब तपाईँ यस्तो हुनुहुन्थेन, ठिकै छ भनेर चाहिँ सबै कुराको सुझबुझ गरेर चाहिँ अब भने सिकाइ अर्ती बुद्धि दिनुभएको छ साथीहरू। अब भने यहाँ हेर्नुहोस् त के भएको छ साथीहरू। जसमा चाहिँ अब भने यता भूपाल दाइले पनि राम्रोसँग नै भन्नुभएको छ, सम्झाइ बुझाइ गरिदिनु भएको छ। जसमा चाहिँ परिवारमा अरू पनि यस्तो घटना नघटोस् र फेरि पनि यस्तै दुर्व्यवहारपूर्ण व्यवहार चाहिँ म माथि नहोस्, ताकि म श्रीमान हुँ र मैले कस्तो व्यवहार गरेको छु भन्ने कुरा चाहिँ त्यो मलाई नै थाहा छ भन्ने चाहिँ उनले चाहिँ सबै कुराहरूको चाहिँ प्रत्यक्षदर्शी भएका छन् साथीहरू। जब चाहिँ यता हाम्रो भुन्टीले आफ्नो श्रीमानलाई केही अब भने रोमाञ्चक र बाहिरी वातावरणमा चाहिँ डुलाउन लिएर जाऊँ, कोठाको कोठा हुनुभयो, अब भने मैले चाहिँ उहाँलाई चाहिँ खेल्ने ठाउँमा र खेलाउने ठाउँमा कतै रमणीय ठाउँमा लग्छु भनेर उनले चाहिँ बाहिर हावा खुलाउनुको लागि भनेर चाहिँ लिएर जानुभएको थियो साथीहरू। तर अब भने जब चाहिँ उसको प्रेमिका चाहिँ हाम्रो भूपेन्द्र सामु नजिक आएर उनी चाहिँ टाँसिएर बसेको हुन्छन्। बिचारी भुन्टी आफ्नो श्रीमानलाई तिर्खा लाग्यो होला, गर्मीको मौसम छ, सबै कुराहरूलाई चाहिँ बिर्सिसकेपछि गोडा धोएर दिनुभएको मेरो बा आमाले त मलाई त्यतिकै आएको छोरी त बुहारी त म कहाँ हो र भनेर चाहिँ उहाँहरूले चाहिँ भनेर चाहिँ तिनले चाहिँ सम्झेकी थिइन्। तर साथीहरू, जब चाहिँ उनले सबै कुराहरू चाहिँ आफ्नै आँखा अगाडि देख्छिन्, अब उनको मनमा भने के बित्ला साथीहरू। जब चाहिँ यता हाम्रो भूपेन्द्र बेडमा थलिएको अवस्थामा थियो र भुन्टी पनि हाम्रो भूपेन्द्रसँगै थिइन्, त्यही बेलामा कालो कपडामा लम्पसार परेर आएकी, बेरेर आएकी र नाकमुख सबै ढाकेर आएकी र उसको फेस जब चाहिँ उनले देखेकी थिइन्, छोप्न समात्न जाँदाखेरि त्यो फेस उनले देखेकी थिइन्। तर अब भने उनले प्रत्यक्ष रूपमा देखेपछि अब भने उनको मनमा के बित्ला? के साँच्चै नै साथीहरू, अब भने हाम्रो भुन्टीले त्यो केटीलाई त्यत्तिकै छोडिदिनिन् या आफ्नो श्रीमानलाई पनि फेरि त्यसरी नै परित्याग गरेर फेरि अर्कैलाई अर्कैको होस् भनेर कतै उनी फेरि आफ्नो घरतर्फ जाने हुने साथीहरू, तपाईँलाई के लाग्छ साथीहरू? तपाईँलाई जस्तो लाग्छ त्यस्तै तलको खाली कमेन्ट्समा कमेन्ट गरिदिनु। सँगै साथीहरू, आज भुन्टीको जीवनमा चाहिँ धेरै समस्या आउनु एउटा कारक तत्त्व भनेको हाम्रो भूपेन्द्र मात्र नभएर ती युवती पनि रहेकी छिन् र उनको कारणले आज घरबार यतिसम्म बिग्रन पुगेको छ, लथालिङ्ग हुन पुगेको छ। त्यो हाम्रो भुन्टीलाई मात्र थाहा छ र हरेक समस्याहरूसँग गुज्रिँदै आएर, लड्दै आएर आज यो अवस्थासम्म हाम्रो भुन्टी आएकी छिन् र उनलाई चाहिँ बी स्ट्रङ भन्दै आजको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद।